यो जुन यो बोल्नुभयो नि, पाउनु मैले यो यहाँ दिएको छ छैन, हेर्नु।
चल्छ, मेरो म पनि डुबेको छु भनेर मैले भनेको त त्यो। के यहाँ चाहिँ के दिएको छ?
त्यहाँ हेर्नु त के छ।
अदालत तपाईँसँग यो सहकारी उहाँको पाउनुहुन्न, उहाँले पाउनुहुन्न, यो निवेदन माग फाउँ के अरे निवेदन माग ऋण माग गरेको पाउनुहुन्न?
उहाँको चाहिँ पाउनुहुन्छ नि त, उहाँको चाहिँ पाउनुहुन्छ, उहाँको त पाएँ त, उहाँको चाहिँ आफ्नो त पाएँ त माग्न।
मैले मेरै मात्र मागेको छु र यो निवेदन।
अनि यो 19,50,000को के अरे सम्बन्धित कागजहरू पाउनुहुन्न?
पहिले अध्यक्ष, संस्थाको अध्यक्ष, यो सहकारीको अध्यक्ष तपाईँ हुनुहुन्थ्यो होइन? भद्र के पो राई तपाईँ, उहाँ तपाईँको भान्जा पर्ने भान्जा होइन? भनेपछि पहिले अध्यक्ष हुनुहुन्थ्यो यो सहकारीको होइन? तपाईँ सहकारीको अध्यक्ष भइरहँदाखेरि होइन, तपाईँले सहकारीको अध्यक्ष भइरहँदाखेरि हाम्रो सरको नाम के पो, राजकुमार राईसँग अरू अरू लाउती,
लाउती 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 चार राईसँग मुछेको
राजकुमार लाउती साथै अरू साथीहरू होइन, तपाईँहरू बाहिर चाहिँ सहकारीको पैसा बाहिर चाहिँ
बस्नु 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 बस्नु।
हुन्छ हुन्छ।
लगेर तपाईँले एउटा के चलाउनु भयो, त्यो डिपार्टमेन्ट चलाउनु भएको थियो होइन? अध्यक्ष भएर सहकारीको पैसा लगेर होइन तपाईँले डिपार्टमेन्ट चलाउनु भएको थियो होइन? उहाँले जानकारी गराएअनुसार है, तपाईँले पनि त्यही कुरा गर्नुभएको छ मसँग होइन?
हो।
अनि सहकारीको पैसा लगेर, त्यो सहकारीको पैसा लगेर तपाईँले व्यक्तिगत उता डिपार्टमेन्ट चलाइरहँदाखेरि होइन, चलाउँदै चलाउँदै त्यो ऋणलाई नतिरिकन बढाउँदै बढाउँदै गएर 19,50,000 रुपियाँ उहाँको नाममा सहकारीबाट मुद्दा परिरहँदाखेरि होइन, त्यस्तो कुराहरू आएको छ। के हो त्यो कुरा बुझौँ न। तपाईँहरूको मैले अब भनिरहँदा भन्दा पनि बाहिरको मान्छे मैले भनिरहँदाखेरि तपाईँ यसमा सबै सुरुदेखि जानकार हो होइन, तपाईँलाई पनि सहकारीबाट मुद्दा हालिरहेको छ फेरि भन्ने कुरा गर्नुभयो होइन, के हो यो कुरा भन्नु त?
कुरा यसो हो, अब संस्था सुरुदेखि नै आउनुपर्ने हुन्छ होइन,
लु मामा सबै स्पष्ट भन्नु त सुरुदेखि अन्तिमसम्म।
एकदम एकदम सही सही।
सुरुदेखि नै आउनुपर्ने हुन्छ।
किनभने कसैलाई संस्थाको नाममा, संस्थाको नाम लिएर संस्थाको के अरे अध्यक्ष भएर चाहिँ कसैलाई व्यक्तिगत कसैलाई मुद्दा हालिरहनु होइन, तपाईँ पनि त्यो जिम्मेवार व्यवहारमा जिम्मेवार भइरहँदाखेरि अहिले एउटालाई चाहिँ बलिको बोका बनाउनु होइन, त्यो त अब उपयुक्त र न्यायपूर्ण पनि हुन्न क्या त्यो कुरा।
चारजना
लु भन्नुहोस् न।
ठिक छ। के भने गाउँले डिपार्टमेन्ट सुरु गरियो है।
भएको कुरो यथार्थ कुरो खोल्नु हो। तपाईँको के भयो, कसरी यसरी 1 लाख एक एक व्यक्तिको नाममा गयो
सुन्नुहोस् है,
हो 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 हो।
होइन?
सुन्नुहोस् है, 5-5 लाख पैसा कलेक्सन गरेर हामीले के अरे सुरु गरेको हो गाउँले डिपार्टमेन्ट। गाउँले डिपार्टमेन्ट सुरु भएपछि चल्दै थियो, चल्दै जाँदाखेरि अलिअलि अलिअलि गर्दै पैसा आवश्यक पर्दै गयो। अब कारोबार गर्ने भान्जा नै हो है, काँसको कारोबार गर्ने भान्जा हो। भान्जाकै नाममा त्यतिखेर संस्था त्यो जुन
भान्जाले मात्रै गरेको, तपाईँहरूले चाहिँ गर्नु भएन।
एकछिन, ठिक छ ठिक छ, होइन एकछिन बोल्नु दिनुहोस्, एक लाइन
संस्था जतिखेर दर्ता गर्ने क्रममा पनि के अरे
बस्नु बस्नु बसेर
बसेर कुरा गरौँ।
पार्टनरसिपमा गर्ने भन्ने कुरा थियो, पार्टनरसिपमा नगर्ने।
कुरा गर्नु, बस्नु यता बस्नु बस्नु बस्नु, कुर्सी छ बसेर कुरा गर्ने, सुन्नु न कुरा।
अब पदम छ अर्को साथी, अर्को आसिफ छ, मैले पदमलाई नै आज बोलाउनु भनेको पदम आएको रहेनछ होइन। आसिफ कोरिया छ, उता आउनु कुरो भएन, उसको आमासम्म आउन सक्थ्यो होइन। अनि व्यक्तिगत रूपमा गऱ्यो भनेदेखि सजिलो हुन्छ, म पनि कोरिया जाँदैछु भनेर पदमले भनिसके पछाडि अब राजकुमार भनेको सधैँ बसिराख्ने, म पनि कता कता कुदिराख्ने भएर राजकुमारकै नाममा गर्ने भन्ने सहमति भएअनुसार राजकुमार लाउतेकै नाममा गाउँले डिपार्टमेन्ट दर्ता भयो है।
हजुर।
दर्ता भएपछि संस्थाहरू चल्नु थाल्यो। क्यासमा भनेको कहिलेकाहीँ हामी पनि बस्थ्यौँ होइन, तर हिसाब टिपोट गर्ने सम्पूर्ण जिम्मेवारी भनेको राजकुमार भान्जा र अर्को एकजना बहिनी छ, दुईजनाको नाम, दुईजनाले हिसाब क्लोजिङ गर्ने, सुरु गर्ने, व्यापार गर्ने, उहाँहरू नै दोकानमा प्रायः बस्ने हो, हामी साइड सपोर्टर मात्रै है। अनि त्यस पछाडि गर्दै जाँदाखेरि अलिकति पैसा आवश्यक भयो, आवश्यक भयो भन्दै थोरै थोरै पैसा सहकारीबाट पैसा आउनु थाल्यो है।
सहकारीबाट पैसा तपाईँको डिपार्टमेन्टमा जान थाल्यो, कति जान थाल्यो त्यो
जान थाल्यो है।
मामा अनि त्यो धनी
यति
जे होस् 5,000
पूर्जा राखेको पैसा चाहिँ केमा गयो?
एकछिन पछाडि न
10,000, 5,000 10,000 जे जे गर्दै होइन,
के शीर्षकमा त्यो पैसा लानुभयो तपाईँले?
शीर्षक त ऋणै हो
सहकारीको पैसा 5,000 10,000 के भनेर लानुभयो डिपार्टमेन्टमा?
होइन। जे होस् पैसा आवश्यक पर्यो, पैसा आवश्यक पर्यो, आवश्यक पर्यो ऋण स्वरूप लगेको पनि खोलेर बसिसकेको छ, त्यति हो कुरा के।
तपाईँको त घरको त पैसा होइन, सहकारीको पैसा। अलिकति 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 ल, मैले सुरुमा तपाईँलाई कुरा सुन्न खोजेँ तर मैले कुरा रोकिनँ तपाईँलाई। तपाईँले के भन्नु भने कहाँदेखि तपाईँहरूले पनि विचार गर्दै हुनुहुन्छ है कुरा चाहिँ म सुनिरहेको छु। तपाईँले के भन्नु भने सहकारीको पैसा 5,000 10,000 गरेर सहकारीको पैसा डिपार्टमेन्टमा जान्थ्यो होइन, जान्थ्यो होइन। अनि जाँदा जाँदा तपाईँले आफ्नो पैसा 65 लाख भन्नुभयो, यहाँ सुन्नु है, यता सहकारीको पैसा पनि जान्थ्यो तपाईँको डिपार्टमेन्टमा होइन, अनि तपाईँको पैसा पनि जान्थ्यो होइन भनेर भन्नुभयो होइन।
मेरो पनि हजुर।
तपाईँको कसरी पैसा जान्थ्यो, कसरी जान्थ्यो? तपाईँको नि पैसा जान्थ्यो अनि सहकारीको नि पैसा जान्थ्यो होइन। के अरे गइसकेपछि यो 19 लाख एकमुष्ट गएको पनि होइन होला फेरि होइन, होइन एउटा कुरा त्यो हो है।
होइन, मैले भनिसकेँ त, प्रश्न आइसक्यो त।
तपाईँको चाहिँ हिसाब अब तपाईँको 65 लाखको त्यसमा हामी जाँदैनौँ, त्यो सम्बन्धमा हामी छुँदैनौँ पनि, हामी त्यो सरोकार पनि होइन, तपाईँको विषयमा हिसाब खोजिदिने पनि कुरा पनि होइन हाम्रो होइन। कुरा के हो भने उहाँको 19 लाखको जुन मुद्दा सहकारीबाट गएको छ नि होइन, गइसकेपछि त्यो सहकारीको पैसा अब तपाईँबाट सुरुदेखि कति डिपार्टमेन्टमा पैसा गएको हो होइन, कति सुरुमा ऋण त्यो के अरे सहकारीको पैसा ऋण लगानी भएको हो त्यो डिपार्टमेन्टमा, सर्दै सर्दै कतिजना सर्दै सर्दै उहाँको लास्टमा सार्नुभयो अरे होइन, उहाँले भनेअनुसार है सार्नुभयो अरे होइन। अब तपाईँको ऋण सार्ने बेलामा पनि यो अप्ठ्यारो पर्दैन, यो सही गरिराख्नु भनेर तपाईँले भनेर झुक्याएर सारिदिनु भएको छ भन्ने कुरा गर्नुहुन्छ होइन?
उहाँले मात्र होइन, संस्थाको सबै
होइन
झुक्काउने कुरो त छँदै छैन नि। एउटा कुरा मात्रै म सोध्छु तपाईँले, यहाँ सुन्नु, तपाईँ
मामा कसरी झुकाउने कुरा छैन भने त्यत्रो पेपर बनाउँदा त तपाईँहरूले सल्लाह गर्नुभयो होला नि कि सल्लाह बेगर पेपर
भान्जे
दुई मात्रै कुरा
बन्यो भन्नु
प्लिज
भयो, सबै
त?
तपाईँ
कागज पेपर रेडी भएर पछि
सल्लाह बेगर त्यो पेपर बन्यो
यसो यहाँ सुन्नु,
पेपर बनाउन लाग्यो,
यस्तो हो नि त,
राजकुमार यसो,
सिधै कुरो
तपाईँहरूले पनि त्यो
राजकुमार एकछिन यहाँ सुन्नु,
तपाईँहरूले बेकामा चाहिँ नयाँ कुरा गर्नु
पेपर बनाउँदाखेरि के पेपर बनाउँदा उहाँलाई पनि त
तिमीले एउटा कुरा मात्रै भन,
के भन्नु,
राख्नुपर्छ नि त,
चौतारीबाट पैसा लिएको हो कि होइन त्यो कुरा चाहिँ भन त।
लिएको हो कि होइन? त्यो ठाउँमा चाहिँ सिग्नेचर गर्नेलाई सोधे हो कि होइन?
सिग्नेचर सोधेको होइन त, तिम्रो नाममा दोकान भइसके पछाडि सबै पैसाको ऊ गाउँलेमै आएको छ भनेपछि गाउँलेको प्रोपाइटरकै नाममा ऋण हुन्छ कसको नाममा ऋण
हो,
होइन?
हुन्छ?
म किन ऋण लिन्छु?
मामा मामा
त्यो साइन
हो त्यो कुरा हो के।
मामा यहाँ सुन्नु न,
मैले सिग्नेचर नगरुन्जेल मेरो नाममा आउँथ्यो?
अब आवश्यकता परिन्जेल चाहिँ पैसा चलाउने
नगरेको भए आउँथ्यो? होइन, नगरेको भए आउँथ्यो मेरो नाममा?
होइन
होइन, यसो
नगरेको भए चाहिँ आउँथ्यो त।
त्यो पेपर बनाउँदा चाहिँ किन चाहिँ उता चाहिँ खबर भएन? तपाईँहरूले
उहाँलाई चाहिँ किन
यसो यसो यहाँ
होइन भने पछाडि यसो
राखिएन?
सरासर
कागज सब रेडी भएर
ल ठिक छ,
यसो यसो
मलाई बोलाएर
ल ठिक छ।
कसले खालको पेपर थियो
सिग्नेचर गराए।
भद्रजी,
भन्नु त?
अझै म भन्दैछु, उहाँकै कार्यकाल थियो, अहिले उहाँ हुनुहुन्छ अध्यक्ष हाम्रो।
सरासर तपाईँ अध्यक्ष भइसकेपछि, तपाईँ एउटा गार्जेन जस्तो भइसकेपछि नि अहिले एकमुष्ट एकजनाको ऋणमा सार्दाखेरि चाहिँ तपाईँको चाहिँ आउँछ कि?
होइन, एउटा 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 तपाईँलाई म एउटा प्रश्न सोध्छु।
अनि त्यत्रो ऋण सार्दा पेपर बनाउँदा त कमसेकम सल्लाह
तपाईँ यहाँ मिलाउनु आउनु भएको छ है,
सहकारीको सबै मिले
त भयो होला नि त, किन हामीलाई खबर
तपाईँ
भन्छ, फेरि गएर मलाई बोलाएर त्यसरी
भएन?
मिलाउनुको लागि तपाईँ आउनु भएको छ
गरे हो।
ठिक छ।
भने पछाडि तपाईँ भन्नुहोस्, हामी चारजना एउटा टिममा काम गरेको, हामी चारजना बराबरी सजाएको पनि उको पनि भागीदार हो कि होइन?
ओके
यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
ओके, ठिक छ, मान्छु म, मान्छु मान्छु मान्छु।
मान्नुहुन्छ नि होइन? त्यसो भनेदेखि त्यो परिस्थितिमा त्यतिखेरको समयमा भनेको राजकुमार भान्जाको नाममा संस्था थियो, गाउँले डिपार्टमेन्ट थियो होइन?
संस्था भयो नि, लोन त थिएन नि त मेरो नाममा,
ठिक छ ठिक छ ठिक छ, म कुरा गर्छु, ठिक छ।
राजकुमार लाउतेको नाममा संस्था छ।
यो पनि पहिल्यै उनीहरूले जालफेल गरेर नाममा गराएको, अब त थाहा भयो नि।
अब ऋण ल्याउँदाखेरि पनि राजकुमार नामकै, राजकुमार लाउतेकै नाममा गर्नु पऱ्यो नि त। अवस्था त्यो भयो के,
यस्तो यस्तो यस्तो
उनीहरूको भित्रभित्रै सल्लाह
किनभनेदेखि
एकमुष्ट
भएर नाम गराएको हो के।
व्यक्ति
यहाँ तपाईँहरू छल गर्नु भएको छ कि?
पुरा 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 छल छ, पुरा छल छ।
एकमुष्ट तपाईँले 19,50,000 चाहिँ उहाँको नामबाट निकालेको थियो भने एउटा कुरा आउँथ्यो। तपाईँको त यहाँ त के हो भने पैसा पहिले चलाएर पछाडि चाहिँ ऋण सारिया हो नि त।
त्यो त हो, त्यो कुरा हो, त्यो कुरा हो।
सुन्नु है, हो नि, त्यो त हो नि होइन, त्यो कुरा हो नि। पहिले पैसा चलाउनु भयो। यहाँ हेर्नुहोस् न, तपाईँ भनेको सहकारीको अध्यक्ष र त्यो डिपार्टमेन्टको तपाईँले नि डिपार्टमेन्ट खोलौँ 5-5 लाख रुपियाँबाट खोलौँ भनेर सल्लाह गरेर डिपार्टमेन्ट खोलिसकेपछि तपाईँ पनि सहकारीको अध्यक्ष भइसकेपछि तपाईँको जिम्मेवारी र कर्तव्य के हो भने उहाँको नाममा 19,50,000 रुपियाँ ऋण सारिदिनु भयो। ती अरू पनि तपाईँले भने जस्तै सेयर सदस्य घाटा र नाफा दुइटै हो भने 19,50,000 उहाँको नाममा ऋण पारिदिनु भयो र अहिले सहकारीको ऋण 45 लाख कति पुर्याउनु भएको छ अरे होइन, अर्थात् कतिको दाबी गरेको छ, त्यो बाँकी पछिको कुरा गरौँला। तपाईँ जिम्मेवार मान्छे भइसकेपछि, सहकारीको अध्यक्ष भइसकेपछि अरू तपाईँहरू कतिजना पार्टनर?
चारजना।
चारजनामा अरू दुईजना नाममा चाहिँ कति ऋण सार्नुभयो?
छैन नि।
सुन्नुहोस्, त्यो त्यो त्यो
हो, त्यो
छैन छैन,
त्यो यहाँ सुन्नु, होइन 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 होइन, कुरा यसो हो
यहाँ बठ्याइ छ नि त, यहाँ बठ्याइ छ नि त, किन उनीहरूको नाममा ऋण गएन?
उसको घरभित्रको आफ्नो मान्छे भएर, उसको
कि मैले तपाईँलाई भन्दैछु त,
किन ऋण गएन?
आफ्नो मान्छे भएर
संस्था गाउँले डिपार्टमेन्ट राजकुमार लाउतीकै नाममा भएपछि राजकुमार लाउतीकै नाममा ऋण गरेको हो है।
त्यो पनि अन्तिममा यिनीहरूलाई यसै गर्नुपर्छ भनेर
सुन्नुहोस् सुन्नुहोस्
अब फेरि अहिले तपाईँले
नाममा राखेको।
सुन्नुहोस्, राजकुमार लाउतीको नाममा
यहाँ सुन्नु, ऋण गरेको ल ठिक छ, ल ओके ओके,
पहिल्यै सल्लाह थियो, पहिल्यै सल्लाह थियो उनीहरूको।
ऋण गर्नुको पछाडि के हो भनेदेखि राजकुमार लाउतीकै नाममा संस्था भएको कारणले ऋण गरेको है।
सुरुमा गर्नुभयो कि लास्टमा पैसा चलाएर गर्नुभयो कि के अरे पैसा नचलाइकन गर्नुभयो?
लास्टमा सकिएर
सकेर, पैसा सकेर
होइन, यो त पुरा सकिसक्यो त, पैसा चलाएरै भने त सकिसक्यो त, चलाएरै सकिसक्यो।
न पैसा चलाएर तपाईँले पैसा चलाउनु भयो होइन, त्यो पैसा के के कता कता गर्नुभयो, कता बिगार्नुभयो, लास्टमा भनेको तपाईँ एउटा जिम्मेवार मान्छे भइसकेपछि लास्टमा भनेको सबै त्यो दामासाईले सबैको नाममा सारेको थियो भने
होइन होइन, यो जिम्मेवारी चाहिँ म मात्रै हो कि राजकुमार पनि हो?
तपाईँ हो, तपाईँ हो, तपाईँ हो जिम्मेवार
त्यो कुरा चाहिँ कसरी हो भन्नु त?
तपाईँ
मान्छे, तपाईँ
होइन, दोकानको जिम्मेवारी राजकुमार हो
हो, 100% तपाईँ हो,
गार्जन
कि होइन?
तपाईँ हो,
हो, तपाईँ हो, तपाईँ हो, तपाईँ हो।
होइन, गाउँले डिपार्टमेन्टको जिम्मेवारी चाहिँ को हो? गाउँले डिपार्टमेन्ट जिम्मेवारी व्यक्ति चाहिँ को हो?
तपाईँ नै हो, तपाईँ नै मेन टाउके नै तपाईँ हो,
यहाँ सुन्नुहोस्
तपाईँ हो कि होइन?
होइन, गाउँले डिपार्टमेन्टको जिम्मेवारी व्यक्ति चाहिँ को हो त्यो चाहिँ भन्नुहोस् त।
तपाईँ हो, मेन
तपाईँ चाहिँ हो कि होइन?
कसरी म हो?
टाउके नै तपाईँ हो, तपाईँ नै हो,
कसरी होइन?
राजकुमार लाउतीको नाममा
मेन
कसरी होइन?
दोकान छ, अनि
सल्लाहकारै तपाईँ हो।
अनि ल ठिक छ, okay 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 okay
राजकुमार लाउतीको नाममा दोकान छ, अनि कसरी
होइन चाहिँ
okay भद्रजी, ल ल तपाईँ
म मात्रै जिम्मेवारी हो?
कसरी होइन? तपाईँ चाहिँ
ल ल एकछिन एकछिन, राजकुमारै जिम्मेवारी हो भद्रजी, तपाईँ सहकारीको संस्थाको अध्यक्ष, सुन्नु सुन्नु, तपाईँ संस्थाको उहाँ हो, ठिक हो, एकदम ठिक छ त्यो कुरा ओके।
संस्थाको जिम्मेवारी म हो, गाउँलेको जिम्मेवारी हो नि त। हो त्यो।
तर के हो भने तपाईँ के अरे कुनै सहकारीले, कुनै सहकारी ब्याङ्कले पैसा पहिले चलाउनु दिन्छ अनि पैसा त्यो सहकारीले पछाडि ऋण बनाउँछ, यो त होइन नि त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
पहिले ऋण बनाएर ओके गराएर तमसुक लेखाएर अनि ऋण लगानी गर्छ के, यो त फटाइ हो नि त, यो त गर्नुहुन्न नि यार, यसो
मैले नि ऋण खाउँ भनेर कुनै निवेदन गरिरहेको
होइन,
हुन्छ। ल
छैन, कुनै कागज
थाहा छैन हामीलाई, कागजवाला पनि थाहा छैन।
ठिक छ, मलाई 1 करोड रुपियाँ पैसा दिनुहोस् होइन, मलाई यो सहकारीबाट 1 करोड रुपियाँ पैसा दिनुहोस् होइन, मलाई 6 महिना 1 महिना 15 दिन पछाडि मात्र मलाई कागज गराउनुहोस्, मान्नुहुन्छ? लु त्यसको भोलिपल्ट मात्र आजको 1 करोड रुपियाँ 50 लाख रुपियाँ मात्रै गर्नुहोस्, लु मलाई गर्नुहुन्छ?
होइन, ल ल होइन, यो तपाईँले यो मात्रै पोइन्ट पक्रिनु भयो कि तपाईँ के भन्नुहुन्छ भने उसको नाममा गरेको भन्ने हिसाबले मात्रै तपाईँ पोइन्ट पक्रिराख्नु भएको छ होइन? यदि अब सुन्नुहोस्, अब यसो, यदि राजकुमार लाउती गाउँले डिपार्टमेन्टको जिम्मेवारी व्यक्ति हो कि होइन?
देखिएको छ, त्यही हो, देखिएको छ, त्यही हो।
हो नि है। राजकुमार लावती जिम्मेवारी व्यक्ति, उसको नाममा संस्था छ, ऊ जिम्मेवारी व्यक्ति हो। उसले पैसा इन्ट्री गरेको छ, उसले खाता राख्छ, उसको खाता हो, उसले त्यहाँ इन्ट्री गरेको हुनुपर्छ, हो कि होइन? हिसाब खोजेको त अरूले, तिमीले पनि त्यही खोजेको हो नि त।
त्यो खाता यही
त्यो हिसाब किन देखाउन सकेन राजकुमारले?
मैले मात्र कहाँ देखाएको त्यो डेट सबैले बाँडेर हिसाब खोज्दा हराउने मान्छेको माइने हराउने को
किन मैले हराएको भन्छु?
कसरी उसको नाममा लाउनुहुन्छ? निकालेर चलाउने तपाईँ, अनि उसको नाममा लाउँदा हुन्छ?
व्यक्तिगत चलाएको
उसको नाम हुँदैन, उसको हुन्छ।
होइन, मैले व्यक्तिगत चलाएको त, पैसा निकालेर मैले चलाएको हो।
अनि कसले पनि व्यक्तिगत चलाएको त होइन होला।
व्यक्तिगत चलाएको
व्यक्तिगत चलाएको होइन, मैले
अनि तपाईँहरूको कहाँनिर छ त्यो उनै फेक रहेछ। तपाईँहरूको संयुक्त गर्ने जुन चाहिँ कम्पनी चलाउँदै हुनुहुन्छ त्यो नै फेक रहेछ। यहाँ त पैसा खाने रहेछ तपाईँहरू। एउटा सहकारी सहकारीमा त
डिपार्टमेन्ट सहकारी के अरे डिपार्टमेन्ट गर्ने खोजेर एकजनालाई फसाउन खोजेको
एकजना त फसो फसो सहकारी फसो, सहकारीमा त हामीहरूको पैसा छ, सर्वसाधारणको पैसा छ।
फसाएको हो।
तपाईँले कम्पनी बनाएर एकजनालाई प्रमुख बनाइदिने अनि
सल्लाह गरेर मैले फसाएको।
तपाईँहरू आफ्नो आफ्नो मान्छे त्यो नत्र भएर आसिफ र उसको नाममा भएको किन मनुको नाममा साधेको? किन साध्नुभयो भन्नु? तपाईँहरू पैसा निकालेर खाने
त्यो भनेर होइन है। तर भान्जासँग मैले के चाहिँ भनेको भने तिम्रो मुद्दा चल्यो, तिमीलाई मुद्दा यदि चल्यो भनेदेखि यसो गर्नु, हामी पनि छौँ, हाम्रो सबैको चल्छ, मेरो म पनि डुबेको छु भनेर मैले भनेको।
यो बोल्नुभयो नि, आउनु, मैले यो यहाँ दिएको छ छैन, हेर्नु
के यहाँ चाहिँ के दिएको छ?
त्यहाँ हेर्नु त के छ?
पैसा तिर भनेर मुद्दा लाउने, अनि मेरो कागज यहाँ छ अगाडिको दुईजनाको लोनको दिया भन्दा नदिने गर्नु खोजेको चाहिँ के त्यो सहकारीले?
त्यो त दिनु
तिर चाहिँ भन्ने, सहकारीमा कुरा गर्नु आयो तिर्नु पर्दैन, नतिर्नु भन्ने एकजना, कोही तिर्नै पर्छ भने छैन भन्ने।
सहकारीले तपाईँको नतिर भन्दैन, ऋण तपाईँको नतिर भन्दैन तपाईँको।
यतै हुनुहुन्छ त।
होइन, तपाईँहरूले थाहा, सहकारीले ऋण
कसले नतिर भने, कसले नतिर भने?
तिर्नै पर्दैन भन्ने पनि हो।
तपाईँलाई हामीले
अर्को हाम्रो सुमनजी हुनुहुन्छ, तिर्नु पर्दैन भन्ने, अनि मलाई चाहिँ पैसा तिर भनेर मुद्दा हाल्ने, अनि मैले खोजेको कागज चाहिँ नदिने के हो?
अहिलेको अब यो केस परेपछि
छलफल हुन्छ। अनि यहाँ हामी तपाईँले यसरी दिएको अदालतले दिन्छ होला नि।
मलाई त यो अब प्रतिवादी
अदालतले त उहाँको नाममा हालेको छ मुद्दा, उहाँलाई माग्छ। अनि उहाँले डकुमेन्ट जुटाउने
त्यहाँ पनि मान्छे विवेकवालै छन्।
होइन, ठिक छ, अदालतले माग्छ माग्दैन अर्को कुरा हो, तर अब यो तपाईँको सदस्यले मागेको कुरा त दिनु पर्यो नि त।
होइन, उहाँले खोज्ने भनेको त उहाँले गरेको सम्झौतासम्मको मात्रै पाउँछ नि, जस्तै उहाँले गरेको सम्झौता हामी दिँदैछौँ, जस्तै फोटोकपी पनि उहाँले लिएर हिँड्छ, त्यही हो उहाँले माग गरेको। अनि स्टेटमेन्ट कति कति दिएछ, अहिले कति पुगेछ त्यो हामी दिन्छौँ।
यो व्यवहारमा सम्बन्धित कागज सबै दिनु पर्यो नि त।
अघिल्लो
दिँदैन नि त।
होइन, दिनुपर्छ,
भन्ने अरूलाई मुछौ भन्ने
दिनुपर्छ, दिनुपर्छ। उहाँसँग सम्बन्धित कागज सबै दिनुपर्छ, यो व्यवहारसँग सम्बन्धित सबै कागज दिनुपर्छ।
मागेपछि
यसो व्यवस्थापकजी, विवेक सर, यो व्यवहारसँग सम्बन्धित कागज सबै दिनुपर्छ के?
तपाईँहरू आफ्नो पैसा उठाउनु
कुरा बुझ्नुभयो नि? यो व्यवहारसँग मिलेको जोडिएको कागज उहाँले माग्दाखेरि उहाँ त यो तपाईँले मुद्दा लगाएको मान्छे हो नि, उहाँले यो अफिसमा आएर मागेको यो व्यवहारसँग जुटेको कागजहरू सबै उहाँले पाउनुपर्छ के?
अझै अर्को कुरा, मैले कहिले चाहिँ ऋण माग गरेको चाहिँ निवेदन दिएको छु, त्यो पनि मलाई चाहियो।
ऋण मागको छैन निवेदन?
छैन।
छैन।
यसो गरेको
अदालतले तपाईँसँग यो सहकारी उहाँको पाउनुहुन्न, उहाँले पाउनुहुन्न, यो निवेदन माग पाउनु के अरे निवेदन माग ऋण माग गरेको पाउनुहुन्न?
मैले मेरै मात्र मागेको।
अनि यो 19,50,000को के अरे सम्बन्धित कागजहरू पाउनुहुन्न? कस्तो कुरा गर्नुहुन्छ यार?
यहाँको होइन, उहाँ अध्यक्ष, यो ऋण सर्दै आएको
यो सम्बन्धी यो ऋणसँग सम्बन्धित सबै कागज पाउँछ के?
यो उयो भन्ने पाइयो नि त।
कसो अरे?
राजकुमारजीले कति कहिले निकालेको भन्ने 19 लाख त्यो त हुनु पर्यो नि त।
भेट्यो भने हामी खोज्छौँ। अब 6 वर्ष अगाडि कुरा छ, 7 वर्ष अगाडि कुरा छ।
अनि भेटिन्छ होला।
तपाईँको फाइल पुरै फाइलिङ गरेर राखेको छ कि? कसरी राख्ने यार? सबै फाइलिङ गरेर राखेको हुँदैन। तपाईँको त्यो के केटाकेटी खेलेको सहकारी संस्था केटाकेटी के अरे खेलेको होइन नि त।
अन्त डिजिटल वेबाट हुन्छ अरू कुरा
हुँदैन।
त्यो सरासर उयो देखियो
होइन, यो एउटा लिखितबाट हुनुपर्ने कि के बाट हुनुपर्ने?
त्यो छैन भने भेटिएन भने सुरुमा ऋणी पदम, दोस्रो आसिफ र यसरी सर्दै आएको भनेर एउटा
त्यो कागज बनाइदिनु पर्यो नि त, त्यो बनाइदिनु पर्यो, त्यो त दिनु पर्यो।
दुईटामा एउटा
त्यो यथार्थ हो भने दिनु
त्यो यथार्थ हो नि त, त्यो त दिनु पर्यो नि त। यो ऋण चाहिँ यसरी यसरी भनेर आएको भनेर तपाईँले सिफारिस बनाइदिनु पर्यो।
अनि पदम अनि आसिफ भद्रे हुन्छ यहाँ सुरुमा।
हो।
र अर्को कुरो, यो
अनि आउँछ।
सबैको खुलेर आउनु पर्यो।
ऋणीहरूको यो के अरे गाउँले, यो सुन्नुहोस् है, यो ऋण भनेको गाउँले डिपार्टमेन्टबाट यसो फल्ना फल्ना
यता हेर्नु, उहाँले भन्ने आश्रय नै उहाँको पक्ष होइन कि चारजना हुनुहुन्छ नि त, एकजनाले यस्तो गर्नु पाइँदैन कि पछि उहाँ पनि भाग्नु
होइन होइन,
सहकारी के अरे साझेदार भएर
पाउनुहुन्न।
सुन्नु न, सुन्नु न,
खोलेको भनेर त्यो सिफारिस लेखेर
तपाईँको 65को पनि यसै
होइन होइन,
दिनु पऱ्यो नि, कृपया
गरेर यदि
सुन्नु न, मेरो पनि नाम होस् भनेर मैले नभनेको छैन, मेरो पनि नाम हुनुपर्छ है।
तपाईँहरू के के सल्लाह गर्नु त्यो चाहिँ थाहा छैन।
अनि अर्को कुरा, मेरो पैसा चाहिँ मैले खोज्नु पाउनु कि नपाउनु त्यो चाहिँ भन्नुहोस् त।
पाउनुपर्छ, तपाईँले नि यसै गरी हक दाबी गर्नु
हो, त्यही हो कुरा क्या।
खोजौँ न त,
पर्यो नि त,
हो, त्यही हो।
हामी पनि खोज्छौँ,
तपाईँले हक दाबी गर्नुपर्छ।
ठिक छ, ठिक छ, ओके ओके, ल
हामी पनि खोज्छौँ,
मिलेर जाउँ न, गएर मिलेर काम गर्ने हो नि त,
यथार्थमा तपाईँको गएको छ मिलेर जाने।
खोज्छौँ न त, हामी
आखिर सबै मर्नु भएन नि
हाम्रो
पनि खोज्छौँ त,
त।
ल ल ल,
पनि गएको छ।
हामी पनि खोज्छौँ।
यता हेर्नुहोस् राजकुमार सर, कुरा के भने उहाँले
व्यक्तिगत कुरा होइन नि त यो यार।
हाम्रा धनी पूर्जा ग्याममै राखिदिएर नउकासेकै हो।
यदि चारजना मान्छे हामी गर्छौँ, हामी यसमा जिम्मेवारी छौँ भनेर उहाँले लगाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ होइन, उहाँको 65
चारजना होइन, उहाँले लाएपछि त 65 लाख त 5जना आउनु पर्यो।
ठिक छ कि 65 लाखको पनि यसै गरी
अनि त्यो हाम्रो चाहिँ लाइँदैन,
हाम्रो पनि आउँछ।
नथिपत्र सहित उहाँले पेस गर्नु पर्यो
हाम्रो चाहिँ लाइँदैन,
तिम्रो
भने
धनी पूर्जा त लाइँदैन।
पनि लगाउन
तपाईँले दिने
त्यो
लगाइहाल्छ नि, लगाउ न।
दायित्व तपाईँको नि हो कि
खुद्दी हामीले आफैले उकासेको छ त्यो, थाहा छ?
हो,
तपाईँको पनि हो।
5 नम्बरमा कति कति लाख बुझाएको छु 5 नम्बर
सुन्नु न, यता सुन्नु, दिदी सुन्नु,
त्यो पछिको कुरा, पछिको कुरा, त्यो पछिको कुरा छोड्नु।
बन्द गर्दा, थाहा छ?
उहाँले अहिले तपाईँको नाम, त्यसपछि गएको ऋण, त्यसपछि गएको ऋण, अनि त्यहाँबाट राजकुमारको ऋण दिनु पर्यो तपाईँले होइन, फुपू भएको नाताले तपाईँले पहल गरेर दिनु पर्यो।
मस्त उनीहरू माथि माथि दोकान खोल्दा सबैजना मिलेर आए अरे, लास्टमा चाहिँ 5 नम्बर गर्दाखेरि 7-8 लाख ऋण खोजेर 5 नम्बर बुझाएको छ, 5 नम्बर बन्द गरेको छ।
अब तपाईँले यसै गरी 65 लाखको पनि 100% इफेक्टिभ डकुमेन्ट ल्याएर प्रड्युस गर्नु पर्यो भने त उहाँ पनि सेयर सदस्य थियो त
त्यो पनि हो, त्यो
पऱ्यो त।
दिनु परेन होइन त?
हो। हाम्रो उहाँको भने पनि त्यही मैले बुझेको चाहिँ
तपाईँको किन चाहिँ जान्छ?
तपाईँ उहाँको कुरा गर्दै हुनुहुन्छ क्या?
होइन, उहाँले भनेको कुरो सही हो त।
एकछिन एकछिन, तपाईँ उहाँको कुरा गर्दै हुनुहुन्छ क्या?
नै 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 ए कुरो
तपाईँ संस्थाको अध्यक्ष हो, कुरा
होइन होइन, गर्नु
सुन्नुहोस् न, उहाँले भनेको कुरो सही हो
क्लियर हुनुहोस् है।
पर्दैन, त्यहाँ उहाँले त्यसो गर्नु।
भन्दैछु, सुन्नुहोस्, उहाँले भनेको कुरो म सही भन्दैछु।
उहाँले यदि यसै गरी
हेर्नुहोस्, उहाँकै बोलीमा म भन्दैछु।
तपाईँले अध्यक्ष भएर त्यसरी
इफेक्टिभ
होइन
कुरा गर्नु मिल्दैन।
डकुमेन्ट प्रड्युस गर्न सक्नुभयो
हेर्नुहोस्, अध्यक्षले तपाईँको
अब यसो गरौँ, यसो गरौँ,
र उहाँ लगेकै हो भन्ने प्रमाणित भयो भने त तिर्नु बाध्य हो कि
65 लाख भन्नुहुन्छ के, त्यो त उहाँहरूको आन्तरिक कुरो हो नि।
ए त्यो त पछिको कुरा हो नि।
हो?
यहाँ सुन्नु, यसो गरौँ, अब यसो
ठुलो हेर्नुहोस्,
हाम्रो त 17 लाख
गरौँ, त्यो पछिको कुरा
पछिको कुरै होइन, यो कुरा एकैचोटि
निकालेको त भद्रे
तपाईँ अदालतले
सक्यो।
हेर्नुहोस् है सर, उहाँले पनि कुरो बुझ्नु भयो जस्तो लागेन है मलाई।
प्रमाणित गरिदिनु पऱ्यो क्या फेरि। अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ त्यो त पछिको अदालतले बुझाइदिन्छ नि त।
पछि अदालतले बुझाइहाल्छ नि,
उहाँले अहिले 65 भन्ने बित्तिकै उहाँको भागीमा आउँछ त?
आउँदैन।
के कुरा बुझ्दै हुनुहुन्छ तपाईँ?
तपाईँले
होइन, मैले चाहिँ खोज्न पाएँ कि पाइनँ, त्यो हो, त्यही कुरा
पाउनुहुन्छ,
हो, त्यही
गर्दैछु त नि, अहिले
अदालतले जाउँ न त। अब
त हो त,
कुरै
हुन्छ त, त्यो
यहाँ सुन्नु,
त्यही त गरेको त,
65
ठिक छ, ठिक छ, ठिक छ,
त्यति मात्रै हो,
लाख चाहिँ किन लाउनु भयो?
त्यही कुरा त गर्दैछु
पाउनु
त्यो प्रमाण
त नि।
पाउँछ, त्यो त रोक्नै पाइएन नि कसैले,
निकालेर आउनु न त, पाइहाल्नुहुन्छ।
रोक्नै पाइएन। तपाईँले उहाँले रोक्नै पाउनुहुन्न, तपाईँले पनि यहाँनिर रोक्नु पर्नु पाउनु भएन।
त्यो त पाउनु। अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्,
अहिले त उहाँ पहिले प्रायोरिटी उहाँको, किन अदालतमा गएको छ, भोलि जेल हुन्छ।
हो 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 हो,
फर्स्ट प्रायोरिटी उहाँको यो 19,50,000को भागीदारी हामी चारजना छौँ, हामीहरूले यो चलाएको छ, त्यसपछि यहाँ लिएको छ, त्यसपछि यहाँ, अनि त्यहाँबाट राजकुमारको नाममा आएको छ भनेपछि चाहिँ चारजनाले चलाएको पैसा हो रहेछ नि त।
त्यो त प्रस्ताइदिनु पर्यो नि त, त्यो त
उहाँ 4 नम्बर आइपुग्दा त त्यो पैसा अलरेडी सिद्धिसकेपछि नामेमा मात्रै आयो नि त उहाँ त। सुरुमा जब सुरुमा जसको नाममा ऋण थियो उसले त केस पायो, लगेर इन्भेस्ट गर्यो त्यो दोकानमा, चारजनाको दोकानमा इन्भेस्ट गर्यो।
नाममा मात्रै आएको। अनि पैसा चलाउनेहरू त आनन्द बसिरहेको छ, लास्टमा एक रुपियाँ नपाउने को अदालतमा पुगिरहेको छ त।
अब त्यो गर्दै गर्दै लास्टमा त नामेमा आयो, नामेमा आउने चाहिँ जेल जाने पर्यो।
होइन,
तपाईँहरूलाई चित्त बुझ्छ त्यस्तो भन्नु?
अब एउटा कुरा,
यहाँ कुरा
भन्नु त,
यहाँ सुन्नुहोस्,
अनि अब यो क्लियर गरिसकेपछि तपाईँले नथिपत्र ल्याएर चाहिँ यसरी प्रड्युस गर्नुहोस्, मैले खाएको रहेछ, उहाँले खाएको रहेछ, तपाईँले खाएको रहेछ, त्यो भागीदार त हामी चारजना गरिसकेपछि लस र प्रफिट बराबर सेयर गर्नुपर्छ।
तपाईँलाई बुझ्छ? चित्त बुझ्छ? आफू पनि सम्झिनुपर्छ क्या त्यस्तो कुराहरूमा।
हो, त्यही मैले खोजेको कुरा पनि त्यति त
अब एउटा एउटा यसो गरौँ।
सिद्धो। तपाईँले यो चाहिँ पहिले
हो, चाहेको कुरा पनि त्यति त हो।
मलाई यो कागज
यहाँ डन।
ल, के के चाहियो त?
आवश्यक कागजपत्रहरू तपाईँले सबैले अदालतमा पेस्नुहोस्, त्यहाँ छलफल हुन्छ।
एउटा ऋण मागेको होइन।
यो पैसा चाहिँ मेरो हिसाबले उसले पनि एक्लै तिर्नु पर्दैन, यो चारजनाले दामसाईले तिर्नुपर्छ पैसा। मेरो कुरा चाहिँ म त्यति जान्दछु, किनभने भोलि निर्णय पनि त्यही हुन्छ है तपाईँहरूको हेर्नु।
निर्णय।
संस्थाले त।